The King Show. आदरणीय दर्शकवृन्द नमस्कार। The king सोको अर्को श्रृङ्खला लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। सो म छु राजा। सदाझै आज पनि हामीले साङ्गीतिक पाहुनालाई फटाफट न्युजको स्टुडियोमा हामीले निम्ति आएका छौँ। यस्तो पाहुना जसको सुमधुर स्वरले हामी लगायत सङ्गीत प्रेमी दर्शक महानुभावहरू मन्त्रमुग्ध हुनुभएको छ। यस्ता उदयमान गायक जसले पूर्वको क्षेत्रमा त अलरेडी उहाँ ख्याति प्राप्त हुनुहुन्छ, बेलबारीलाई उहाँले चिनाउनु भएको छ र आफ्नो साङ्गीतिक प्रस्तुति मार्फत उहाँ दर्शक श्रोताहरूमाझ एकदमै लोकप्रिय बन्दै जानुभएको छ र भर्खरै सम्पन्न मेरो भोइस युनिभर्स, जुन चाहिँ देशकै सबैभन्दा ठुलो रियालिटी सो भनेर हामी चिन्छौँ, उक्त सोमा गएर अडिसन मार्फतै सारा नेपालीहरूको मन उहाँले जित्नु भएको छ। गोल्डन ह्यामरिङ उहाँले प्राप्त गरी नेपालीको र हामी समग्र देशवासीहरूको र बेलबारीवासीहरूको उहाँले शिर उच्च बनाउने काम गर्नुभएको छ। आज हामीसँग फटाफट न्युजको स्टुडियोमा हुनुहुन्छ उदयमान गायक, प्रतिभाशाली गायक, मिठो स्वरका धनी आदरणीय साजन बराइली हामीसँग हुनुहुन्छ। म कति पनि ढिला नगरिकन the king सोको यो श्रृङ्खलामा म उहाँलाई स्वागत गर्न चाहन्छु। साजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। फटाफट न्युज भनौँ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म साजन बराइलीको तर्फबाट एकदमै धेरै नमस्कार भन्न चाहन्छु।
तपाईँ मेरो भोइस युनिभर्समा कन्टेस्टेन्ट हुनुभयो।
हजुर
तपाईँको अडिसनको प्रस्तुतिले सारा नेपालीहरू चाहिँ एकदम प्रभावित हुनुभएको थियो, जजहरू त्यहाँ प्रभावित भएको हामीले देख्न पायौँ। सो के छ त्यो अडिसनमा गाएको गीत नै सुरुमा गाएर यो कार्यक्रमको शुभारम्भ गरौँ न।
हुन्छ, पक्कै पनि गाम्ला। यो त्यतिखेर मैले चाहिँ नारायण आदरणीय स्वर सम्राट नेपालको एकदमै लेजेन्डरी सिङ्गर नारायण गोपाल, स्वर सम्राट नारायण गोपालज्यूको गीत गाएको थिएँ। के गाउनु पर्ने हो त?
ओके
ठिकै छ, म थोरै सुनाउँछु। गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
Okay, यतिको मिठो गीत गाउनुहुन्छ, सङ्गीत कहाँबाट सिक्दै हुनुहुन्छ या सिक्नु भएको छ?
म पहिले धेरै, अहिले पछिल्लो समय धेरै ग्याप भएको छु। पहिले चाहिँ यहाँ हाम्रै बेलबारीकै अलङ्कार कला केन्द्रबाटै सुरु गरेको। त्यो पछिल्लो समय म अब यताबाट काठमाडौँ गएँ। त्यहाँ पछाडि ईश्वरीय सङ्गीत पाठशाला उमेश राज खड्का गुरुसँग सिकेर अहिले चाहिँ यतै छु भनौँ न। अहिले चाहिँ खासै अब आफै सेल्फ प्र्याक्टिस यस्तै गरिरहेको छु भनौँ।
सङ्गीत सिकाइमा ग्याप हुनुको कारण के हो?
अब ग्याप हुनुको कारण त के हो र, अब यो सबैभन्दा गाह्रो चाहिँ पारिवारिक भइसकेपछि अनि यो अब सबै घरको चाहिँ बोझहरू आफूले थाम्नु परेपछि चाहिँ सबै यो आफ्नो इच्छालाई पनि मारेर कामतिर लाग्नुपर्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि ग्याप भएको भनौँ न अहिले मेरो।
के काम गर्नुहुन्छ यहाँले?
म चाहिँ यो सुन पसलमा भनौँ न काम गर्छु, आफ्नै ज्वेलरी सप पनि छ। अनि त्यहीँ अब काम गर्नुपर्छ होइन, अब आफै काम गरिन्छ, हामी आफै बनाउने आफै काम गर्ने। बेलबारीमै छ पसल।
पसलको नाम के छ? यहाँबाट पब्लिसिटी गरौँ न।
मेरो पसलको नाम न्यू बराइली ज्वेलर्स, बेताना एफएम ठ्याक्कै नजिकै छ, रेडियो स्टेसन नजिकै।
ए ओके। सो मेरो भोइस युनिभर्समा जानको लागि कसरी तपाईँले त्यहाँ अडिसन दिनुभयो, कसरी थाहा पाउनुभयो, चरणहरू के के हुँदा रहेछन्?
मलाई चाहिँ मेरो भोइस युनिभर्समा चाहिँ 100मा 1% पनि यसको अडिसन हुँदैछ भन्ने मलाई थाहा थिएन। त्यो बेला म धरानमा थिएँ।
हजुर
एकजना यहाँ हाम्रो मनोज कोइराला भन्ने दाइलाई एकदमै धेरै सम्झन चाहन्छु म। जे छु अहिले भोइस अफ युनिभर्सको कारणले उहाँले गर्दा छु क्या म त्यो स्थानमा पुग्ने चाहिँ उहाँको ठुलो हात छ। महेन्द्र हो उहाँ नाम, उहाँको नाम चाहिँ महेन्द्र कोइराला हो, तर मान्छेले मनोज मनोज भन्छन्। उहाँको चाहिँ म धरानमा भएको बेला बिर्तामोडमा अडिसन हुँदै रहेछ क्या यसको चाहिँ।
हजुर
त्यो जुन साइडलेसमा पुग्नुभन्दा पनि धेरैवटा अडिसन हुन्छ क्या, यतै पार गर्नुपर्छ, 3टा जति अडिसन हुन्छ।
हजुर हजुर।
अनि उहाँ दाइले म जान्न भनेको पनि जबरजस्ती मलाई बोलाएर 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 लानुभएको थियो क्या। अनि लगेपछि अडिसन दियौँ, त्यहाँबाट लगभग अब महिना दिन पछाडि रिजल्ट आयो, पास हुनुभयो भन्ने भयो। त्यो पछाडि काठमाडौँतिर गइयो।
जस्तो साइडलेस अडिसनभन्दा अगाडि पनि अडिसनहरू हुन्छन्,
हजुर, धेरै तिनवटा जति अडिसन हुन्छ।
त्यहाँनिर तपाईँलाई कसले अडिसन दिनुभएको थियो याद छ?
त्यहाँनिर हाम्रो इस्माइल दासले लिनुभएको थियो सुरुमा। त्यो पछाडि चाहिँ हाम्रो जुरी ए के भन्छ कोचहरू जति बस्नुहुन्छ नि, हाम्रो श्री सर यता के भन्छ नाम पनि म त कस्तो बिर्सिन्छु पो त।
हजुर।
अनि
ओके, म यो प्रश्न यहाँलाई किन गर्दैछु भने जस्तो म आफै पनि सङ्गीतमा थोर बहुत टच छु र मेरो गुरु हुनुहुन्छ सरोज वत्स भन्ने गुरु हुनुहुन्छ, उहाँले पनि साइडलेसभन्दा अगाडिको अडिसनहरू लिनुहुन्छ।
हजुर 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 ए ए
जस्तो साइडलेस अडिसन हुनुभन्दा अगाडि सप्तक सङ्गीत विद्यालय बिर्ता मोडमा चाहिँ दिल्ली अधिकारी सहितको टिमहरू आउनुभएको थियो।
ए हजुर हजुर,
अब यहाँलाई थाहा छ कि छैन, जस्तो पूर्वाञ्चलमा अडिसन हुनको लागि जुन जिङ्गल बजाइन्छ मेरो भोइस युनिभर्सको, त्यो जिङ्गल चाहिँ मेरो स्वरमा रेकर्ड भयो।
छ मलाई।
त्यही भएर म तपाईँलाई यो क्वेसन सोध्दैछु।
ए ल
सो साइडलेसमा तपाईँ पास हुनुभयो, अनि त्यस पछाडिदेखि तपाईँ चाहिँ के के राउन्ड भयो त्यहाँ, कहाँबाट तपाईँ बाहिरिनु भयो?
हजुर। त्यो पछाडि म टप 40सम्म सिधै पुगेँ।
हजुर।
टप 40मा पनि सुरुमा अब तपाईँको साइडलेसदेखि यता मेगा हुन्छ, मेगादेखि अर्को हुन्छ, अनि अर्को भइसकेपछि चाहिँ टप 27को लागि सिलेक्सन हुने। टप 27सम्ममा चाहिँ टप 27को अडिसन दिनु पाएँ, पास भइएन भनौँ न।
ओके, जस्तो साइडलेसमा चाहिँ तपाईँले 8वटा चेयरबाट ह्यामरिङ पाउनुभयो, त्यो एक्सपेक्ट गर्नुभएको थियो?
हजुर, त्यो गरेको थिइनँ मैले।
गर्नुभएको थिएन।
हजुर, त्यो फेरि कस्तो भइदियो भने मेरो तपाईँको जम्मा 8000जना हामी भिडेको, वर्ल्डभरि 8000जना थियौँ।
हजुर
8000जनामा 130 कि 40जना पास भएको, फेरि 130मा सबैभन्दा अगाडि गोल्डन बजर मैले हानेको क्या।
हजुर
130जनामा पहिलो प्रस्तुति नै मेरो थियो।
हजुर।
त्यतिखेर गोल्डन हेम्बरिङ हान्नु सफल भयो। त्यो त सोचेको पनि थिइनँ नि।
जस्तो त्यहाँनिर 3वटा बजर भइसकेपछि चाहिँ गेट खुल्छ, तपाईँ सेलेक्ट भन्ने हुन्छ।
हजुर हजुर हजुर,
3वटा चाहिँ खुल्छ भन्ने तपाईँको थियो होला,
तिनवटा त खोल्छु नै भन्ने थियो नि,
को कोबाट चाहिँ खुल्छ भन्ने एक्सपेक्ट गर्नुभएको? जस्तो त्यहाँ 6जना बस्नु भएको छ जजहरू।
त्यस्तो भन्ने त हुँदैन होइन। जे होस् मलाई अब दिप सरले, मैले अब आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको गीत गाउँदाखेरि चाहिँ उहाँले एकदमै धेरै निहाल्नुहुन्छ त्यस्तो गीतलाई। मलाई दिप श्रेष्ठ सर अब लेखो हान्नुहुन्छ होला, अन्जु म्यामले हान्नुहुन्छ, अनि यता के भन्छ शिव परियार दाजुले हान्नुहुन्छ होला भन्ने भएर चाहिँ त्यस्तो लाग्दै थियो।
हजुर।
तर अब उत्कृष्ट गाउनु सफल भएँ होइन जस्तो। तर अझै आफूले सोचे जस्तो बेस्ट त दिनु सकिएन, किनकि अब फर्स्टचोटि त्यस्तो रियालिटी सो भिडेको म। फर्स्टचोटि भन्दा पनि त्योभन्दा अगाडि अरू अरू नेपाल आइडलहरू पनि धेरै भिड्नु चाहिँ भिडेँ, तर आफ्नै कार्य पास भए पनि म जानु पाइनँ क्या, आफ्नै कामले गर्दाखेरि त्यस्तो भइरहेको थियो।
ए ओके, हजुर हजुर।
अनि बेलबारी आइडलहरू पनि भिड्ने अलिकति अनुभव चाहिँ थियो। त्यहाँ पुगेपछि अब पास हुन्छु भन्ने चाहिँ एउटा थोरै चाहिँ थियो भनौँ न।
जस्तो तपाईँहरूलाई थाहा हुन्छ कि हुँदैन त्यो ढोका पछाडि चाहिँ यो यो जजहरू बस्नुभएको हुन्छ भन्ने चाहिँ ढोका खुल्नुभन्दा अगाडि चाहिँ थाहा हुन्छ हुँदैन?
ढोका खोल्नुभन्दा अगाडि केही थाहा हुँदैन, पुरै
केही हुँदैन, त्यहाँ को को जज हुनुहुन्छ भन्ने थाहा हुँदैन।
जस्तै हामीलाई त्यो पर्दामा हेर्दाखेरि यतापट्टिको भागमा हाम्रो छाया देखिन्छ, तर उतापट्टि चाहिँ केही देखिँदैन क्या, त्यस्तो हुन्छ।
हजुर। ए ओके,
उतापट्टि चाहिँ पुरै अँध्यारो जस्तै हुन्छ।
भनेपछि त्यो बस गरेर ढोका खोल्दा मात्रै उहाँहरू जज हुँदो रहेछ भन्ने थाहा हुन्छ।
हजुर, त्यो अब अगाडि नै अब पहिलो सिजन हेरेर जजहरू उहाँहरू हो भन्ने थियो, तर अब कर्म ग्याल्जेन सर चाहिँ हुनुहुन्न थियो त्यतिखेर, पुष्पन प्रधान हुनुहुन्थ्यो, लावनी हुनुहुन्न थियो, लावनी म्याम हुनुहुन्न थियो।
कर्म ग्याल्जेन र लावणी चक्रवर्ती। हजुर
अनि त्यो चाहिँ हामीलाई पछि मात्रै थाहा भयो क्या, त्यो चाहिँ उहाँ पुगी, यहाँबाट उहाँ पुगिसकेपछि मात्रै थाहा भयो क्या।
हजुर। ए ओके ओके। सो तपाईँले भन्दै हुनुहुन्छ बेलबारी आइडलमा पनि प्रतिस्पर्धामा रहेँ भन्नुभएको थियो।
हजुर हजुर,
बेलबारी आइडलमा रहँदाखेरि चाहिँ तपाईँ कुन पोजिसनबाट तपाईँ हासिल गर्नुभएको थियो, कुन पोजिसन?
मैले सेकेन्ड भएको थिएँ।
सेकेन्ड हुनुभएको थियो। फर्स्ट को हुनुभएको थियो?
फर्स्ट हाम्रो एउटा साथी हुनुहुन्छ मौसम नेपाली भन्ने, उहाँ हुनुभएको थियो सेकेन्ड।
हजुर। उहाँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ त अहिले मसँग कन्ट्र्याक्टमा हुनुहुन्न हौ, हाम्रो बेलबारी आइडलमा भेट भयो। भेट भएपछि उहाँको त अहिले खोइ अत्तो पत्तै छैन, कता हुनुहुन्छ।
जस्तो बेलबारी आइडलका प्रतिस्पर्धीहरूको चाहिँ के संयोग मिल्दो रहेछ भने, जस्तो सिजन 1 को सेकेन्ड लक्ष्मी पौडेल नेपाल आइडलको फाइनलिस्ट हुनुभयो, नेपालभरि चिनिनु भयो।
हजुर
यो तपाईँ सिजन 4 को सेकेन्ड पनि मेरो भोइस युनिभर्समा गएर एक खालको चिनिनु भएको छ कि सेकेन्ड मात्रै चिनिने ट्रेनिङ हुँदो रहेछ बेलबारी आइडलबाट निस्किनेको चाहिँ।
हजुर, हो थोरै हो। अब यस्तो मेहनत पनि हो मान्छेको होइन। अब कति कुराहरू चाहिँ कस्तो गर्छ नि, रियालिटी सोमा भिड्दाखेरि चाहिँ गायकीले मात्रै हुँदैन, म गाउन जान्दछु भनेर मात्रै हुँदैन, त्यहाँ हरेक कुराहरू हुन्छ क्या।
हजुर
तपाईँको गीत सेलेक्सन, मेरो लास्टको गीत मेरो सेलेक्सनै नभएर आउट भएकोमा सिधै भन्नुपर्दा, किनकि अब त्यो गीत भनेको अब मान्छे पनि कस्तो मान्छे आफूले चुन्ने भन्ने कुरा हुन्छ क्या।
हजुर हजुर।
जुन मेरो दाई आदरणीय दाईलाई सम्झिन चाहन्छु, आशिष श्रेष्ठ, उहाँ दाजु र मेरो चाहिँ त्यो 1% पनि मिल्दैन क्या उहाँको र मेरो गायकी नै।
र कस्तो पनि मिल्दैन, उहाँ पप पुरै पप गाउने मान्छे, म पुरै आधुनिक, यता आधुनिक सेमी क्लासिकल गाउने मान्छे।
हजुर।
उहाँको र त्यो आउट हुनै जुरेको रहेछ क्या हो होइन। अब त्यो त्यति भएपछि अनि उहाँको त्यो जनर पनि मिलेन, नमिलेपछि अब त्यस्तै भयो कि दुईजनाको कम्युनिकेसन पनि मजाले मिलेन क्या, नमिलेपछि आउट भइहाल्यो।
सो तपाईँले भन्दै हुनुहुन्छ गीत गाउन ट्यालेन्ट भएर मात्रै पनि हुँदैन, गीत सेलेक्सन चाहिन्छ, one of a part luck पनि चाहिन्छ होइन?
हुँदैन हुँदैन, लक पनि चाहिन्छ।
तर रियालिटी सोहरूबाट म्याक्सिमम् के पब्लिकबाट चाहिँ रियाक्सन आउँछ भन्दाखेरि जो डलरवाला छ, जो पैसावाला छ उहाँले चाहिँ ट्रफी उठाउने होइन, पैसावाला पैसाको चलखेल हुन्छ भन्ने एउटा छ। तपाईँ त्यहाँ गएर आइराख्दाखेरि तपाईँको एक्सपिरियन्सले के भन्छ?
यसो हुन्छ, पैसा चाहिँ चाहिन्छ नि, चाहिन्छ, पैसा चाहिँ चाहिन्छ।
चाहिन्छ है
कस्तो हुन्छ भने अब त्यो प्रतिस्पर्धामा पुगिसकेपछि, त्यो स्थानमा पुगिसकेपछि कस्तो हुन्छ भने अब गर्दिनँ भन्दा पनि आफ्नो एउटा नाम उपाधि पाउनको लागि त्यो गर्नु खोज्छन् क्या मान्छेले। फेरि नगरी चान्स नै छैन।
भनेपछि कुनै पनि रियालिटी सोको उपाधिको नाम लिन चाहिँ पैसा चाहियो,
पैसा त डेफिनेटली चाहिन्छ, किनकि चाहिन्छ भने अब धेरै नै खर्च गर्नुपर्छ क्या, पैसा त खर्च गर्नै पर्छ।
चाहिन्छ है।
त्यो त अब कुनै पनि छैन फेयर, त्यो त म सिधै भन्छु होइन। फेयर चाहिँ गायकीले जजले यो मान्छे यत्तिको गाउँछ भनेर ठाउँसम्म चाहिँ पुऱ्याउनुहुन्छ उहाँहरूले होइन।
हजुर
जस भोटिङ राउन्डसम्म चाहिँ यत्तिको मान्छे, यो गाउने मान्छे चाहिँ गाउने नै मान्छे है भनेर जजहरूले चाहिँ पुऱ्याउनै हुन्छ।
हजुर
तर जज पछाडि जजले छोडिदिइसकेपछि चाहिँ आफूमा आफू नै हो, मैले खर्च गर्नु सकेन म अगाडि बढ्ने हो, अर्कोले खर्च गर्नु। जस्तै अहिले हाम्रो पनि त भोइस अफ युनिभर्समा पनि त गाउने भए त्यति मात्रै गाउने मान्छे थिएनन् क्या त्यहाँनिर।
हो
अहिले जति गाउनुहुन्छ, गाउनुभयो, जित्नुभयो होइन, कतिजना निक्लिनु, तर त्योभन्दा डेन्जर डेन्जर गाउने मान्छेहरू आउट भए क्या साइड लिस्टमै कतिजना।
है
अब तपाईँको हेर्नु न, पहिले भोटिङ राउन्डमा पुगेको विजय दर्जी भन्ने हाम्रो एकदम भाइहरू हुनुहुन्छ, उहाँहरू तपाईँको अब भोटिङमै नपुगे। अब हाम्रो यता सिक्किमको रजत सुब्बा भन्ने मान्छे भोटिङमै राम्रो ठाउँमा पुगेको मान्छे अगाडि नै फ्यालियो। त्यस्तो हुन्छ कि यो त एकदम तपाईँको अब गायकीले मात्रै पनि हुँदैन, हरेक कुरा। जस्तै मैले भन्नु खोजेको कस्तो भने त्यो फ्यालिनुको कारण चाहिँ पहिले राम्रो गायो अहिले राम्रो गाएन फ्यालियो, जजले चाहिँ त्यो केही पनि हुँदैन जजको तर्फबाट चाहिँ। तर जजबाट चाहिँ जब माथिल्लो त्यो भोटिङ राउन्डमा पुगेपछि चाहिँ सबै त्यो त अब आफूले खर्च गर्नु छ भने आफै हुने हो। जस्तै 1 करोड पाउनु छ भने अब मैले 1 करोड फ्यालेँ भने मै भइहालेँ नि, त्यो त हुन्छ।
है। सो यो कुरा रह्यो पब्लिकको कुरा र तपाईँको कुरा अलिअलि मेल खान्छ, अब त्यो अरू कुरा तपाईँहरूले जान्नु होला, सोवालाहरूले जान्ने कुरा हो।
हो।
सो तपाईँले गीत गाउनको लागि प्रेरित हुने ठाउँ या मोटिभेसन हुने ठाउँ कहाँबाट पाउनुभयो?
अब त्यस्तो पनि खासै मैले त्यस्तो चाहिँ पाएको छुइनँ मैले होइन। तर अब कस्तो भने सानैदेखि गुनगुनाउने चाहिँ गर्थेँ अरे म होइन, सानैदेखि अब यस्तो टेबल सेबल ठटाएर गाउने गर्थेँ अरे। त्यो पछाडि चाहिँ पछि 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 हामी चाहिँ प्रायः इन्डियातिरै हुर्क्यौँ क्या। अब जन्मस्थान मेरो भोजपुर भए पनि हाल त बेलबारी नै हो मेरो घर होइन।
हजुर
धेरै वर्ष 15-20 वर्ष जति भयो बेलबारी बसेको। पछि नेपाल आइसकेपछि चाहिँ मैले शिव परियारलाई चाहिँ एकदम धेरै पछ्याउने गरेँ। त्यो पछाडि बिचमा अनि अब त्यस्तै त्यस्तै भएपछि म्युजिकलाई मैले छोडेन क्या अलिक समय चाहिँ।
हजुर।
जुन बेला म यो मेरो भोइसको अडिसन दिँदाखेरि चाहिँ मैले म्युजिक छोडिसकेको थिएँ, गाउनै छोडिसकेको थिएँ। तर मेरो एकजना दाइले, हाम्रो महेन्द्र कोइराला दाजुले चाहिँ उहाँले भाइ जस्तो सुकै भए पनि मेरो लागि भने प्लिज हिँड भनेर भन्नाले गर्दाखेरि आज जे होस् धेरै मान्छेको अगाडि यसो अलिकति यो भाइले पनि गाउँदो रहेछ भन्ने एउटा आफ्नो प्रस्तुति त्यो ठाउँमा दिएर चिनाउने एउटा अवसर पाएको छु त्यो दाइले गर्दाखेरि है।
जस्तो तपाईँ मेरो भोइस युनिभर्सको साइडलेस अडिसनमा गोल्डन ह्यामरिङ पाउँदै गर्दा तपाईँ र म त फेसबुकमा एड छैनौँ, तर मैले पनि सेयर गरेको थिएँ यहाँको बेलवारीका धेरै अग्रज व्यक्तित्वहरूले यहाँको प्रस्तुतिलाई सेयर गरेको पाइयो।
हजुर हजुर हजुर, ए हजुर, thank you. हजुर हजुर हजुर,
तपाईँ निस्केर आइसकेपछि उहाँहरूको साथ सपोर्ट, उहाँहरूको कन्ट्याक्ट के छ तपाईँसँग?
केही छैन।
केही छैन भनेपछि?
मैले यो बेलबारीमा अब म्युजिकै गरेर त म यो नाम चाहिँ लिँदिनँ, धेरै सस्ता छ। बेलुकाको जुन प्रोग्राम हुँदाखेरि बेलुकाको 3 बजीदेखि हिँड्दाखेरि बिहानको 1 बजे, रातिको 1 बजे 2 बजीसम्म एक प्याकेट चाउचाउको भरमा हिँडेको छु कि यही बेलबारीको।
हजुर हजुर
तर यहाँनिर भनेको सपोर्ट भन्ने कसैको छैन, छैन।
छैन है
बेलबारीमा त यो म्युजिकबाट चाहिँ कोही मान्छेले यतिको गर्छ होला, सपोर्ट गर्छ भने त नसम्झिँदै हुन्छ।
है।
ए म त त्यो त फ्याट भनिदिइहाल्ने हो, म त्यो मनमा कुरा राख्न आउँदैन,
जस्तो मैले देखिरहेको थिएँ तपाईँको सेयर चाहिँ धेरैजनाले गर्नुभएको छ, तपाईँ आइसकेपछि उहाँहरूले कन्ट्याक्ट गरेको छैन होइन?
त्यो छैन छैन। ए गरिदिउँ न त, हेर भने पनि गरेछ भन्ने मात्रै हो क्या त्यो।
भनिसके पछाडि म्युजिकमा चाहिँ सफलतामा पुगिसकेपछि, न त म्युजिक होइन, नेपालको कुनै पनि क्षेत्रमा सफलतामा पुगिसके पछाडि मात्रै सपोर्ट गरेको देखिने चलन छ भन्न तपाईँको पनि स्पष्ट धारणा छ।
हजुर हजुर, म चाहिँ के भन्छु भने नि, म बोल्दा बोल्दै तपाईँले कस्तो हुन्छ नि, सपोर्ट भनेको चाहिँ पैसै दिएर सपोर्ट हुन्छ भन्ने हुँदैन क्या। एउटा गाउँको मान्छे भइसकेपछि हामी त एउटा गाउँले मान्छे हो, ल है भाइ ल यतिको ठाउँमा पुगेर आयो अझै राम्रो गर्नुपर्छ, त्यो त हो सबैभन्दा ठुलो सपोर्ट। कसैले आएर चाहिँ काँधैमा बोकेर हिँड्नुपर्छ भन्ने त छैन। उनीहरूले प्रोग्राम मलाई एउटा एउटा दुइटा चाहिँ राखेर दिनुपर्छ भन्ने पनि छैन। तर सपोर्ट भनेको चाहिँ कस्तो हुन्छ भने भाइ ल ठिक छ गर्नुपर्छ, एकदम राम्रो बेलबारीको जे होस् एउटा भाइ हाम्रो ठाउँमा पुग्यो है, अझै यस्तै यस्तै प्रगति गर्दै जानु भनेर एउटा त्यति भनिदियो भने पनि हामी एउटा गाउँले मान्छेलाई यति धेरै खुसी मिल्छ कि त्यो कुरै छोडिदिनु क्या।
सो अब जस्तो बेलबारी आइडलको कुरा गरौँ, त्यहाँनिर अडिसनमा कुन गीत गाउनुभयो?
हजुर, त्यहाँनिर मैले कुन पो गाएको थिएँ, मैले यही गल्ती हजारै भन्ने गाएको थिएँ।
त्यही गाउनुभएको थियो।
हजुर, यही गाएको थिएँ मैले।
जस्तो यो सर यो गीत चाहिँ तपाईँको सिग्नेचर गीत हो?
सिग्नेचर भन्दा पनि अब यो मलाई मनपर्ने गीत हो। अनि अब त्यतिखेर चाहिँ त्यति अब राम्रो गाइँदैन थियो होइन, राम्रो गाइँदैन, गाउनु त आफूले गाउने, तर जुन अलिकति त्यो थिएन।
हजुर
अनि पछि अब सिक्दै सिक्दै गएपछि अब यही गाउने भएपछि अब मैले म्युजिक छोडेको थिएँ क्या त्यो पछाडि, यही गीत आउँथ्यो नि त यही गीत दिउँ न त भनेर दिएको हो क्या।
हजुर। जस्तो अहिलेसम्म तपाईँले स्टेज पर्फर्म प्रोग्रामहरू कतिको गर्नुभएको छ बाहिर?
मैले धेरै गरेको छु बेलबारीमै। फेरि मैले पहिले पहिले पनि मेरो आफ्नै तरिकाले अब मलाई मेघराज कार्की भन्ने हुनुहुन्छ हाम्रो बेलबारीको, एकदमै धेरै उहाँको सबैभन्दा सुरुमा मलाई हार्मोनियम पकडाउने मान्छे चाहिँ उहाँ हो फेरि, मेघराज कार्की।
ओके ओके।
उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो क्या। पछिल्लो समय उहाँ नै अलिकति म्युजिकबाट थोरै टाढिनु भएको छ र अहिले खासै
दर्शकबिनहरूलाई जानकारी गराउँ, उहाँ राम्रो म्युजिसियन पनि हुनुहुन्छ, उहाँ राम्रो चित्रकला पनि बनाउनुहुन्छ।
एकदमै धेरै नै उहाँ त खतरै मान्छे हो नि, तर पछिल्लो समय अलिकति उहाँ बाहिर म्युजिकबाट थोरै टाढिनु भएकोले गर्दाखेरि, नत्र भने सबैभन्दा सुरुमा उहाँले नै मलाई हार्मोनियम पक्रेर सारेगामा सिकाउनु भएको चाहिँ।
ओके ओके। सो साजनजी, अब यहाँको फर्दर म्युजिकल जर्नी चाहिँ कसरी देख्नु भएको छ? भविष्यमा म्युजिक तपाईँको लाइफमा कसरी सस्टेन रहन्छ?
अब जब म मेरो भोइस युनिभर्स सिजन 2 मा पुगेर आउँदाखेरि चाहिँ मैले आफूले आफूलाई धेरै कुराबाट चाहिँ आफूले आफूलाई गाली गरेँ क्या।
हजुर।
जस्तै मान्छेले भन्छन् त्यो मासु खानु पाइन्छ अथवा केही काटिहाल्नुपर्छ भन्ने हिसाबले मात्रै खुकुरी चाहिँ अर्जापेर राख्नु हुँदैन अरे क्या, राखिराख्नुपर्छ अरे क्या त्यो चाहिँ होइन।
ओके। यस।
त्यो राखिराख्नाले गर्दाखेरि चाहिँ त्यो मैले आफूलाई फिल गरेकै, मैले त्यतिखेर अर्जापेर राखिराखेको थिएँ भने मैले ठ्याक्क आउने बेलामा चट्ट काट्दाखेरिको मजै छुट्टै हुन्छ क्या पाउँदाखेरि होइन। त्यति नगर्नाले गर्दाखेरि चाहिँ पछि परेको हो। र म्युजिकललाई यस्तो तरिकाले हेरेको छु कि तयारी चाहिँ सधैँभरि आफू बसिराख्नु पर्ने रहेछ। कुनै बेला कहीँबाट अवसर चाहिँ गाउने भएपछि एक न एक दिन माथिबाट भगवान् अथवा ईश्वरले पनि हेर्नु हुँदो रहेछ क्या, यो मान्छे चाहिँ यस्तो हो, ल है यसलाई पनि जुराउनुपर्छ भन्ने कुरा आफू चाहिँ एकदम धेरै तयारी भएर बस्नु पर्दो रहेछ। म अब बस्दैछु पनि अहिले होइन, पहिलेभन्दा अलिक मिहिनेत पनि गर्दैछु। अब हेरौँ आगामी दिनमा के कस्तो हुन्छ। अब म्युजिकमा त तपाईँलाई थाहा छ, तपाईँ पनि एउटा सङ्गीत प्रेमी मान्छे, बरु सबै फ्यामिलीदेखि लिएर सबै कुरा त्याग्न सकिन्छ यो म्युजिकमा लागेको मान्छे। इभन आफ्नो सबै घर परिवारलाई त्यागेर म गएर गाह्रै बस्छु भनेर पनि बस्नु सकिन्छ, तर म्युजिकलाई चाहिँ छोड्न सकिँदैन। म्युजिक भन्ने चाहिँ त्यस्तो चिज हो भन्छु म चाहिँ।
सो आफूलाई तिखारी राख्नको लागि त सङ्गीत रियाज चाहियो, गुरु चाहियो। बेलबारीमा त्यो सुनिश्चितता छ र?
बेलबारीमा त छैन।
जस्तो म तपाईँलाई एउटा घटना सुनाउँछु। म पनि म्युजिकलाई थोर बहुत माया गर्छु, म्युजिकमा केही लगाव राख्छु।
हजुर,
जस्तो सरोज वत्स भन्ने एकजना गुरु हुनुहुन्छ, तपाईँकै भोइस अफ मेरो भोइस युनिभर्सको समकक्षी जो अभिजित अधिकारी र प्रशान्त पोखरेल भन्ने भाइ हुनुहुन्थ्यो, उहाँको गुरु हुनुहुन्छ, मेरो पनि गुरु हो।
म चाहिँ हजुर हो,
बिर्तामोडमा सप्तक सङ्गीत विद्यालय छ, त्यसको फाउन्डर मेम्बर म पनि हो। उहाँबाट गुरुलाई चाहिँ मैले हप्ताको एक दिन बोलाएर मेरै घरमा मैले सङ्गीत क्लास चलाएको थिएँ। त्यतिखेर यहाँसँग मेरो चिनजान पनि थिएन होइन।
थिएन थिएन,
जस्तो चिन्नुहुन्छ होला रविसन भाइ भयो, सुदीक्षा भट्टराई भन्ने बहिनीहरू होइन, उहाँहरू हामी सिक्थ्यौँ।
चिन्छु चिन्छु म भाइहरूलाई मजाले चिन्छु।
पछि उहाँहरू सस्टेनली सिकिदिनु भएन र गुरुलाई मैले बोलाउन पनि मलाई अप्ठ्यारो लाग्यो कि।
हो,
सो अब चाहिँ के छ, तपाईँ हामी मिलेर फेरि गुरुलाई यहाँ ल्याएर यो भेगमा ल्याएर बेलबारीमै सङ्गीत सिक्न सक्छौँ त?
सक्छौँ नि, किन सक्दैनौँ, सिक्नुपर्छ नि, सिक्नुपर्छ।
अभियसली सक्छ।
गुरुहरू सबैभन्दा त गुरुहरू त थाप्नै पर्छ, आफै चाहिँ सिकेर मात्रै चाहिँ जानिँदैन। त्यस्तो त एकदम त्यो तपाईँले भने जस्तो तरिकाले गर्नु हो भने त एकदम मेरो तर्फबाट त फुल सपोर्ट छ।
म पनि गर्छु, म पनि सिक्छु, अझै प्रोफेसनल बन्ने नै कोसिस गर्ने हो सिकेर।
होइन, जस्तो सप्तक सङ्गीत विद्यालयका प्रोग्रामहरूमा म त म्याक्सिमम् गइरहेको हुन्छु, हप्तामा एकचोटि म बिर्तामोडमै हुन्छु होइन।
ए हजुर हजुर,
अनि गुरुसँग मेरो कुरा हुन्छ, गुरु अब चाहिँ आइदिनुपर्छ तपाईँ भन्दा, हुन्छ राजा गरौँ न भन्नुहुन्छ। सो तपाईँहरू जस्तो म्युजिसियनको साथ पायो भने म पनि केही हदसम्म सिक्छु र गुरुलाई पनि बोलाउनको लागि सजिलो हुन्छ भन्ने मेरो छ।
हो त, हो हजुर, लाग्नुपर्छ, लाग्नुपर्छ।
यसमा हामी लाग्छौँ भन्ने मैले विश्वास लिएँ अब यही इन्टरभ्यू मार्फत। सो तपाईँको आफ्नो रेकर्डेड सङहरू चाहिँ कतिको छ?
मेरो त्यति धेरै छैन हौ, मैले आफैले प्रयास गरेको चाहिँ छुइनँ। मलाई एउटा प्रोग्राममा यहाँ बुदाबारे भन्ने ठाउँ बेलबारीको एक गाउने क्रममा, अर्काको गीत गाउने क्रममा चाहिँ मलाई एकजना हाम्रो एकदमै अग्रज व्यक्तित्व है, नेपालको एकदमै खत्रै, उहाँ पनि नेपालको सबैभन्दा धेरै बाजा बजाउने मान्छे चाहिँ गायक उहाँ दृष्टिविहीन कृष्ण भक्त राई गुरु, उहाँले एउटा गीत दिनुभएको थियो उनको झझल्को भन्ने, बुद्धवीर लामाको शब्द, कृष्ण भक्त राईको सङ्गीत, धरानमा हामीले रेकर्डिङ गरेको थियौँ स्टुडियो न्यू भावना डिजिटलमा।
ओके।
दाई त्यहाँ गएर गऱ्यौँ भनौँ न, दाईको नाम ठ्याक्कै मैले बिर्सेँ, सुब्बा हुनुहुन्छ उहाँ चाहिँ, त्यहाँ गएर गरेको थियौँ। त्यो फर्स्ट गीत त्यही हो मेरो।
सो कृष्ण भक्त राई उहाँलाई म कसरी चिन्छु भने पहिलोचोटि उहाँसँग मेरो भेट भएको भनेको जस्तो भर्खरै तपाईँ मेरो भोइस युनिभर्समा जानुभयो, भोइस अफ किड्समा बेलबारीको एकजना भाइ जानुभएको थियो, प्रजल पौडेल।
हाम्रै भाइ हो, मैले पहिले पहिले त्यो भाइहरूलाई हामीले नै सिकाउँथ्यौँ, मैले पनि धेरै गीतहरू उसलाई सिकाएको छु।
प्रजल पौडेल जस्तो उहाँको एउटा गीत विमोचनमा कृष्ण भक्त राईज्यूले नै दिनुभएको गीत विमोचनमा चाहिँ सौभाग्यवश त्यो कार्यक्रमको सञ्चालन मैले गर्ने अवसर पाएको थिएँ र उहाँबाट चिनेको थिएँ।
ए हजुर हजुर, ए
सो के भन्नुहुन्छ स्टुडियोबाट कृष्ण भक्त राईज्यूलाई?
कृष्ण भक्त राई त अब मलाई पहिलोचोटि रेकर्डिङ स्टुडियोमा लगेर रेकर्ड गराउने व्यक्ति त उहाँ हो होइन। उहाँ जतिको त अब म उहाँ अब त्योभन्दा मैले के उहाँको बयानै गर्न सक्दिनँ नि, त्यो गरेर इन्टरभ्यू नै लामो हुन्छ।
है।
त्यति धेरै मान्छु, किनकि मलाई एउटा स्टुडियो नदेखेको भन्दा पनि स्टुडियो देखेको तर देख्नु नै ठुलो कुरा होइन, होइन गर्ने भन्दा पनि गराउनु ठुलो भने जस्तो उहाँले त्यो ठाउँमा लगेर गीत रेकर्ड गराउनु भयो। पैसा सैसा सबै उहाँहरूकै थियो होइन। अब जस एकदम खुसी लागेको छ उहाँलाई, एकदमै धेरै सम्झना भन्छु।
सो अलिकति पारिवारिक ब्याकग्राउन्डतिर जाउँ, तपाईँको घरमा को को बस्नुहुन्छ?
घरमा हामी टन्नै छौँ हौ, 8जना जति छौँ। ठुलो बुवाहरू हुनुहुन्छ, मेरो भाइ बहिनी सबैजना, आमा बुवा सबै
तपाईँ म्यारिड त होइन?
म म्यारिडै हो,
म्यारिडै हो, ओके, नयाँ कुरा थाहा पाइयो। सो मिसेस के गर्नुहुन्छ?
त्यत्तिकै घरमै बस्ने हो।
घरमै बस्नुहुन्छ। सो कहिलेकाहीँ चाहिँ घरमा फ्यामिली 8जना सबैजना भेला हुँदा चाहिँ ल साजनले आज गीत गाउँछ डिनरमा या लन्चमा भन्ने चलन छ कि छैन घरमा?
त्यस्तो अब खासै छैन हौ, त्यो किन पनि हुँदैन भने अब लगभग अब त्यत्तिकै गाइरहेको देखिराख्नु भएको हुन्छ, प्र्याक्टिसहरू गर्छौँ। अब कुनै कुनै बेला चाहिँ ल गाउनुपर्छ भन्ने त्यस्तो हुन्छ कुनै कुनै बेला।
कुनै कुनै बेला हुन्छ।
हजुर
सो साजनजी, अब यतिन्जेलका लागि यहाँको म्युजिकल जिज्ञासाहरू हामीले लियौँ।
हजुर
हामीसँग एउटा सेगमेन्ट छ जुनमा हामी यहाँलाई फोटो दिन्छौँ। प्रायः सबै यहाँले चिन्नुहुन्छ, यदि चिन्नु भएन भने हामी चिनाउँछौँ र त्यो फोटोको बारेमा यहाँले केही कुराहरू बोल्नुपर्ने हुन्छ। त्यो सेगमेन्टमा पनि हामी धेरै कुराहरू गर्छौँ। यसको लागि तपाईँ रेडी हुनुहुन्छ?
हुन्छ, ठिकै रेडी हो छु भनौँ न। अब म चिनेँ भने रेडी अब होइन, चिनेँ भने ठिक छ, चिनिनँ भने चाहिँ माफ गर्नु होला भन्न चाहन्छु।
सो दर्शकबिन, यतिन्जेलका लागि हामीले प्रतिभावान उदयमान गायक साजन बराइलीज्यूका साङ्गीतिक केही जिज्ञासाहरू हामीले लिएका छौँ। अबको क्रममा हामी सेगमेन्टमा अघि बढ्छौँ। त्योभन्दा अगाडि म कार्यक्रममा लिन चाहन्छु छोटो ब्रेक। The King Show.
होइन, यति महँगो चामलमा पनि कति धेरै कनिका।
अनि महँगो हुँदैमा मात्र राम्रो हुन्छ र? सस्तोमै पनि त गुणस्तरीय पाइन्छ नि।
लौ, के कुरा गरे? सस्तोमा गुणस्तरीय सम्भव होला र?
आर्जु भएपछि सम्भव छ नि। कनिका रहित गुणस्तरीय आर्जुको लङ ग्रेन चामल प्रति किलो मात्र रु 130 मा पाइन्छ। यसका हरेक दानामा नेपाली माटो, नेपाली पानी, नेपाली परिश्रमको स्वाद छ। त्यसैले आजैदेखि स्वदेशी रोजौँ, मौलिक स्वाद र स्वस्थमा रमाऊ। नेपाली किसान र नेपाल राष्ट्रलाई बलियो बनाऊ।
The King Show. आदरणीय दर्शकबिन, ब्रेक पश्चात यहाँलाई पुनः स्वागत छ कार्यक्रम the king सोमा र म छु राजा। आज हामीसँग उदयमान गायक मिठो स्वरका धनी आदरणीय दाई साजन बराइली स्टुडियोमा हुनुहुन्छ। साजनजी, यहाँलाई ब्रेक पश्चात फेरि पनि कार्यक्रममा स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद है। हवस्
सो अब हामी सेगमेन्टमा अघि बढ्छौँ।
हजुर,
सेगमेन्टमा मैले अघि भनिसकेको छु, म यहाँलाई केही फोटो दिन्छु।
फोटोमा भएका व्यक्तित्वहरूलाई यहाँले चिन्नुहुन्छ, चिन्नु भएन भने म चिनाउँछु र सेगमेन्टमै अन्य गफहरू हामी गर्छौँ। सो सुरु गरौँ।
हुन्छ, ठिकै छ, गरौँ।
सो साजनजी, यहाँलाई पहिलो फोटो म देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
ओहो, उहाँ त नयाँ पो हुनुहुन्छ मेरो लागि त।
चिन्नु भएन। उहाँ चाहिँ नेपालको पूर्व नवयुवराज धीराज हृदयेन्द्र वीरविक्रम शाह।
के गर्नुहुन्छ उहाँ चाहिँ?
उहाँ राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको नाति हुनुहुन्छ
ए ए ए अहिले चाहिँ ठ्याक्कै याद गरेँ मैले फेरि।
है।
भर्खर भर्खरै यो फोटो सामाजिक सञ्जालमा उहाँलाई देख्नु पाइँदैछ नि त।
उहाँ हुनुहुन्थ्यो नेपालको नवयुवराज धीराज हृदयेन्द्र वीरविक्रम शाह, जसलाई चाहिँ अहिले फेसबुकमा निकै भाइरल बनाइन्छ। उहाँको जुम्ला भ्लग भर्खरै भाइरल भएको थियो।
हजुर,
सम्भावित नेपालको अब हुने राजा भनेर पनि केही राजावादीहरूले उहाँलाई अघि सारेको देखिन्छ। सो अर्को फोटो म यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ चिन्छु म, रामचन्द्र पौडेल। पहिले प्रधानमन्त्री पनि हुनुभएको थिएन उहाँ त एकचोटि
उहाँ अहिलेको नेपालको राष्ट्रपति,
राष्ट्रपति, पहिलेको चाहिँ प्रधानमन्त्री।
पहिले प्रधानमन्त्री हुनु भएन।
के हो र? ए अहिलेको राष्ट्रपति भनौँ न, जे होस्, चिन्छु उहाँलाई।
चिन्नुहुन्छ? के भन्न चाहनुहुन्छ स्टुडियोबाट देशको लिडरलाई?
म केही भन्न चाहदिनँ, उहाँहरूलाई भन्ने ठाउँै छैन।
ठाउँै छैन है।
अहिलेको यो नेपालको जुन के भन्नु, अहिलेको यो जुन अवस्था छ यो हेरेर चाहिँ भरिसक फोटै नहेरौँ भनेको, धन्न फोटो चाहिँ हेर्नु पऱ्यो क्या, होइन भा?
ठिक छ, उहाँहरूलाई देश सुधार्नुहोस् भन्न चाहनुहुन्छ।
एकदमै धेरै उहाँ, किनकि अब जस्तै उहाँहरू भनेको अब धेरै अब के भन्नु, एकदमै ठुलो मान्छेहरू हुनुहुन्छ, देशको एउटा लिडर। हामी जस्तो युवाहरूलाई नेपालमै बसेर केही चाहिँ होस् होइन, अर्काको देशमा गएर दुःख गर्नु नपरोस्। अब हामी कलाकार भएर पनि नेपालमा ताल पऱ्यो भने अब कलाशालालाई छोडेर अब विदेशी नै अवस्था छ।
सो तपाईँको भनाइ चाहिँ हामी जस्तो कलाकारहरूको पनि सुनिश्चितता होस्, कला क्षेत्रमा पनि केही योगदान तपाईँहरूले गर्नुहोस् जुनले हाम्रो भविष्य सिक्योर होस् भन्ने तपाईँ चाहनुहुन्छ।
होस्, हो गर्नुहोस् हो।
ओके, अर्को फोटो म यहाँ देखाउन चाहन्छु। यतिन्जेलका लागि चाहिँ देशका पोलिटिकल या अन्य क्षेत्रको मान्छेहरूको फोटो म देखाएँ। अब भर्सक आउने फोटोहरू म्युजिकल क्षेत्रबाटै आउँछन्। सो ढिलो नगरिकन अर्को फोटो यहाँलाई देखाउन चाहन्छु।
उहाँलाई अब के भन्नु है, उहाँ चाहिँ हाम्रो बेलबारीको मेयर हुनुहुन्छ, अहिलेको मेयर हुनुहुन्छ भनौँ न, जे होस्।
उहाँ को हुनुहुन्छ? नाम के हो उहाँको?
उहाँको नाम के भयो?
दिलप्रसाद राई।
दिलप्रसाद।
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई बेलबारी एकदम राम्रो बनाउनु होइन, अहिलेसम्म चाहिँ हामीले खासै विकास देखेको छैनौँ। आफूले भित्रबाट आफूले जति राम्रो काम गरे पनि बाहिर पनि देखिने हिसाबले काम गरौँ भन्न चाहन्छु।
सो मेरो भोइसबाट आइसकेपछि उहाँको एप्रिसिएसन पाउनु भएन यहाँले?
छैन छैन, ए मैले भने त बेलबारीमा त्यो खालको एउटा वातावरणै छैन क्या। जस्तै आज फटाफट न्युजले जे भए पनि हाम्रो एउटा बेलबारीको भन्ने यो एउटा अवसर दिनुभयो, यसको लागि त एकदमै धेरै म धन्यवाद भन्न चाहन्छु। तर अरू ठाउँबाट अनि एकजना बेलबारीमा आइसकेपछि एकजना हाम्रो सुमन श्रेष्ठ भन्ने हुनुहुन्छ, हाम्रो आदरणीय दाई हुनुहुन्छ, अब फुटबलर हो, बेलबारीको एकदमै राम्रो फुटबल खेल्ने मान्छे हुनुहुन्छ उहाँ होइन, राष्ट्रिय स्तरमै जाने खालको मान्छे हो।
फुटबलर।
तर अब उहाँको पनि केही कारणवशले गर्दाखेरि गाउँतिरै थन्किनु भएको छ अहिले। उहाँले चाहिँ एउटा प्रोग्राम दिनुभएको थियो मलाई शिक्षा सन्देश स्कुलमा।
ओके।
उहाँ हो एकजना अहिले एउटा उहाँ हो, अर्को हाम्रो यो फटाफट, यति नै हो अहिलेसम्म बेलबारीमा मैले पाएको भनेको।
सो दाइ, यहाँलाई बोल्दै गर्दा म पनि बेलबारी जुनियर जेसिसको अध्यक्ष छु अहिले।
हजुर हजुर
हामी पनि प्रोग्रामहरू गर्छौँ, इभन म आफै पनि गीत पनि गाउँछु, प्रोग्रामहरू म पनि गरेर आउँछु, स्टेज प्रोग्राम।
हजुर,
धेरै नभए पनि दाइलाई दुई चारवटा प्रोग्राममा सँगै लिएर हिँड्ने म बाचा गर्छु।
ठिक छ ठिक छ, गर्नुपर्छ।
अर्को फोटो दाइ, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ त मेरो लागि त अब के भन्नु, उहाँ जतिको मेरो लागि त केही नै होइन।
उहाँ को हुनुहुन्छ फोटोमा?
आदरणीय मेरो तर्फबाटै मेरो व्यक्तिगत आदरणीय स्वर सम्राट शिव परियार
तपाईँ शिव परियारलाई स्वर सम्राट मान्नुहुन्छ।
म चाहिँ मान्छु, मेरो चाहिँ आइडियलै उहाँ हो।
उहाँको गीत तपाईँको स्वरबाट सुनौँ दाइ।
उहाँको गीत कुन गीत गाउँ गाउँ हुन्छ फेरि, उहाँको धेरैवटा गीत छ है,
हजुर, तपाईँलाई बेस्ट लाग्ने गीत कुन गाउनुहुन्छ?
कुन गीत गाऊँ त हो,
जस्तो मेरो फरमाइसमा गाउनुहुन्छ भने कहाँ थियो तिमी रङ्गमञ्चप्रति।
त्यो गीतको त अलिक तालमेल नमिल्ला नि त फेरि होइन। अब उहाँको एउटा लोक गाउँछु नि त म ल, एउटा मैले जानेको धेरै उहाँको एकदम फर्स्ट गीत नै हो क्या यो।
Okay okay ओके.
उहाँलाई चाहिँ यही गीतबाट चिनेको थिएँ मैले। फेवातालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिर झलला, सेती नदी साइली बग्यो सलला, सम्झनामा तिम्रो तस्बिर झलला। Thank you उहाँको लागि
वाह, पक्कै पनि शिव परियारकै अगाडि बसेर गीत सुने जस्तो मलाई फिल भयो है।
Thank you, धन्यवाद।
अर्को फोटो ढिलो नगरिकन यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ लावनी म्याम हाम्रो भोइस अफ युनिभर्सको जज, क्लासिकलको अहिलेको नेपालको क्लासिकलमा उहाँ एकदम टपै हो क्या फिमेलमा चाहिँ।
जस्तो म आफै पनि उहाँसँग म पर्सनली चिनजानमा पनि छु।
हजुर हजुर,
यतिको फिमेल शास्त्रीय सङ्गीत गरेको फिमेल सिङ्गर चाहिँ नेपालमा छैन भन्ने लाग्छ मलाई पनि।
छ हुनुहुन्न, किनकि उहाँले मलाई एकदमै राम्रो, उहाँ मेरो भोइस युनिभर्समा हुँदाखेरि पनि उहाँले एकदमै धेरै राम्रो राम्रो कमेन्टहरू छ क्या उहाँको। कमेन्टले गर्दाखेरि मैले अझै धेरै कुरा सिक्नु पाएको छु।
ओके, सो जस्तो audition side light audition, sideless audition जुन दिन फर्स्ट दिन प्रिमियर हुँदै थियो, म्याक्सिमम् युट्युबमा कमेन्ट चाहिँ यो दुईजना कोच चाहिँ कसलाई ल्याएको भनेर उहाँ र कर्मा सरलाई भन्दै थियो क्या, युट्युबर त्यहाँ आएको कमेन्ट आएको थियो, त्यसमा के भन्नुहुन्छ तपाईँ?
sideless, हजुर हजुर, हो आएको थियो आएको थियो। यस्तो अब उहाँहरू भनेको अब कर्म सर पनि एकदमै खतरा खतरा सिङ्गर हो उहाँ त, एकदमै राम्रो, एकदम सहयोगी।
हजुर
अहिले पछिल्लो समयमा तपाईँको जति अब मेरो भोइस युनिभर्स त सकियो, मेरो भोइस युनिभर्स सकिए पनि जति पनि त्यहाँको कन्टेस्टेन्टहरू, कतिजना कन्टेस्टेन्टहरूलाई चाहिँ गीत दिइराख्नु भएको छ उहाँले क्या। उहाँको त अब के कुरा गर्नु, उहाँ पनि अब कस्तो भने एउटा त्यहीँनिर योभन्दा अगाडिको सिजनमा कोच भएर बस्नुभएको मान्छे उहाँ, तर उहाँको क्षमतालाई नै देखेर चाहिँ अहिले जज हुनुहुन्छ क्या उहाँ।
हजुर,
यो मान्छे चाहिँ कोच गर्ने खालको मान्छे होइन, यो मान्छे त धेरै खतरा मान्छे हो भन्ने हिसाबको मान्छे हो।
अर्को फोटो यहाँ देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
हुन्छ। ओहो, उहाँ त मेरो एकदमै भाइ, मिलनसार भाइ, सँगै हामी रुम पार्टनर पनि उहाँ बस्दाखेरिको।
हो,
राम्रो गाउने मान्छे हो बेलबारीको एकदम। उहाँ पनि अब के भन्नु, बेलबारीको एकदमै, बेलबारी त बेलबारीमा राम्रै तरिकाले म्युजिकमा गरेको मान्छे हो, जसले पनि चिन्छन् बेलबारीमा। अब पछिल्लो समय अब यही त हो हाम्रो नेपालमा होइन, अब हरेक कुराको कारणले गर्दाखेरि, अब पढाइकै कारणले गर्दा अहिले अब बाहिर हुनुहुन्छ, अस्ट्रेलियातिर हुनुहुन्छ मलाई लाग्छ। हाम्रो कुरा भइरहन्छ उहाँसँग।
जस्तो मेरो भोइसमा जानुभन्दा अगाडि पनि तपाईँहरूको चिनजान थियो?
थियो भाइसँग। मैले चाहिँ भाइलाई त्यति मजाले चिनेको थिइनँ होइन, एकचोटि भेटेको, तर भाइले चाहिँ मलाई पुरै मजाले चिनेको रहेछ क्या।
नाम उहाँको के भन्नु ओके, सो उहाँ तपाईँभन्दा अलिकति माथिसम्म उहाँ पुग्नुभयो।
रविसन खत्री, मभन्दा माथि एक दुई स्टेप माथि पुग्नुभयो होला।
सो उहाँको क्याम्पेन भनौँ, क्याम्पेन त गर्न पाइएन, तर फेसबुकमा एक खालको पब्लिसिटीको लिडिङ मैले पनि गरिरहेको थिएँ।
हजुर हजुर,
सो त्यति बेला कुरा हुन्थ्यो होइन, तपाईँसँग कन्ट्याक्ट नभए तापनि बेलबारीको दुईजना चाहिँ एकदम मिलेर गर्नु है भन्ने खालको रेस्पोन्स हामी यहाँबाट दिन्थ्यौँ। के भन्न चाहनुहुन्छ भाइलाई?
भाइलाई त एकदमै धेरै म त एकदमै शुभकामना भन्न चाहन्छु, राम्रो तरिकाले गर्नु अहिले होइन, विदेशमा भए पनि आफ्नो म्युजिकलाई नछोड्नु, एकदम राम्रो तरिकाले गर्नु भन्न चाहन्छु म।
अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
अब उहाँ त अब अहिलेको किङै हो नि बालेन शाह, काठमाडौँलाई एउटा हराभरा बनाउने मान्छे। उहाँको बारेमा खासै केही बयान गर्नु पर्दैन। यो फोटो
उहाँ काठमाडौँको मेयर मात्रै हो
काठमाडौँको मेयर मात्रै हो अहिलेलाई चाहिँ, भविष्यको चाहिँ यो नेपालभरिकै प्रधानमन्त्री हुनुपर्छ कि जस्तो लाग्छ क्या मलाई।
त्यो जनताले भन्दै हुनुहुन्छ, त्योभन्दा बाहेक पनि उहाँको केही छुट्टै पहिचान छ नि?
उहाँ त अब त्योभन्दा अगाडि त एउटा ऱ्यापर हो, ऱ्यापर एकदम धेरै पहिले पहिले हाम्रो यामा बुद्ध दाईहरूसँग चाहिँ उहाँको एकदम धेरै ऱ्याप ब्याटलमा
या सो उहाँलाई चाहिँ तपाईँ देशको लिडर भएको हेर्न चाहनुहुन्छ?
अब भएको राम्रो। यस्तो मान्छेहरू, युवा भनेको युवै हो होइन, युवाको जस्तो दिमाग चल्छ त्यस्तो बुढोको चल्दैन क्या जति गरे पनि, किनकि उनीहरूको त्यो एउटा गर्दै जाँदाखेरि सिक्दै जाँदाखेरि अझै नयाँ तरिकाले गर्ने हुन्छ।
हजुर, ओके।
पुरानाहरूको चाहिँ पुरानै तरिकाको प्रविधि चाहिँ जस्तै रूढिबाजीदेखि लिएर सबै कुरा पुरानै होस् भन्ने चाहना हुन्छ क्या। र यस्तो मान्छेहरू भनेको चाहिँ नयाँ सोच बोकेको मान्छे हुन्छ क्या, नयाँ अपडेट, देश विदेश कति ठाउँ घुमेर आएर होइन बसेको मान्छे, यस्तो मान्छेले देश पनि विकास गर्छ।
अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ त अब इन्डियाको एकदम अब के भन्नु, अब खतरै मान्छे हो नि अरिजित सिंह।
नाम के उहाँको?
उहाँ चाहिँ, उहाँ पनि एकदम मनपर्छ मलाई, धेरै मनपर्छ।
तपाईँ हिन्दी गीत चाहिँ गाउनुहुन्छ भन्नु
हिन्दी गीतहरू अलिअलि गाउँछु म, त्यस्तो साह्रो गाउँदिनँ, प्रायः म नेपाली गीतलाई फोकस गर्छु।
है?
हजुर।
सो अरिजित सिंहलाई के भन्न चाहनुहुन्छ?
अरिजित सिंहलाई त
जस्तो उहाँ पनि रियालिटी सोबाट फालिएर अहिले चाहिँ आफ्नै वर्चस्व कायम गर्नुभएको छ उहाँले
उहाँ त अब के भन्नु, खतरा मान्छे नै। उहाँ पनि रियालिटी सोबाट फ्यालिएपछि नै खतरै मिहिनेत गरेको मान्छे हुनुहुन्छ उहाँ।
है।
एकदमै धेरै इन्डियाको त एकदमै धेरै अब स्वरको त के कुरा गर्न, जादु छ उहाँमा होइन, हामीलाई पनि अब खतरै लाग्छ भनौँ न।
अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँलाई चाहिँ मैले चिनिनँ हौ, कता मोडल जस्तो पनि लाग्छ हेर्दाखेरि, यसो हेर्दा
उहाँ पनि गीत सङ्गीतमा नेपालमा निकै चर्चित,
यो त अलिक चिनिनँ हौ मैले यो फोटो त।
उहाँ चाहिँ भक्ति सङ्गीत गाउनुहुन्छ, भजन।
ए
राजु अधिकारी भन्ने मान्छे चिन्नु भएको थियो। जस्तो प्यारोडी भजनहरू उहाँले गीत जुन गीत चल्छ त्यसको प्यारोडी भजनहरू उहाँले बनाइहाल्नुहुन्छ।
त्यो हे कृष्ण यताउति भन्ने उहाँले गाउनुभएको हो त? हो, त्यस्तै लाग्यो मलाई। हे कृष्ण मलाई मिठो बन्सी सुनायो, त्यो गीतहरू उहाँकै हो?
उहाँकै होला, तर जे अहिले नेपालमा जति पनि यो प्यारोडी भजनहरू छ, गीतको रिमेक गरेर भजन चलिरहेको हुन्छ, प्राय उहाँले बनाउनुहुन्छ
हजुर हजुर, ए उहाँै होला त्यसो भने सायद।
राजु अधिकारी।
चिनेको थिइनँ, जे होस् फटाफट न्युज उयोले गर्दाखेरि चिन्नु पाएँ, त्यसको लागि एकदम धेरै thank you.
ओके, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ त नेपाली गीत सङ्गीत लोकदोहोरीको चाहिँ किङ नै मानिन्छ, मैले मात्रै होइन सबैले मान्छन्।
नाम के उहाँको?
विष्णु माझी भनेर भन्नु उहाँको नाम।
उहाँको यही फोटो मात्रै अहिले छ नि, जस्तो उहाँले आफ्नो फेस रिभिल गर्नुहुन्न, यसमा कसरी तपाईँ के भन्नुहुन्छ यो?
यही फोटो उहाँको, हजुर यही फोटो मात्रै छ कि यो मैले सुनेअनुसार चाहिँ अब उहाँले गर्नु चाहे पनि उहाँको फ्यामिलीले गर्नु दिँदैन अरे भन्ने सुनेको थिएँ होइन।
ए हो
अब मेरो सुनाइ अब कस्तो हो के हो त्यो त के थाहा होइन, तर अब लोकगीतको त अब उहाँ त किङ नै हो नि। अब यो फेस पनि हो कि होइन भन्ने छ क्या, यो फेस पनि उहाँको हो कि होइन भन्ने छ भनेपछि अब के भन्नु अब।
है, हजुर। सो अर्को फोटो ढिलो नगरिकन म यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ त अहिले हाम्रो पछिल्लो समय एउटा फिल्म, कुन फिल्म पो हो, पूर्णबहादुरको सारङ्गीमाको विजय बराल, विजय बराल चिन्छु उहाँलाई, राम्रो एकदम खतरा अभिनय गर्ने मान्छे हो।
पूर्णबहादुरको सारङ बराल,
नेपालको यस्तो मान्छेलाई चाहिँ म के भन्छु भने रियल चाहिँ अभिनय गर्ने मान्छेहरू क्या उहाँहरू चाहिँ
कीर्तिमानी अभिनेता भनिन्छ नि उहाँलाई। जस्तो उहाँको फिल्मले अहिलेसम्मकै सर्वाधिक कमायो, 70 करोड कमायो भन्ने बजारमा हल्ला छ।
हो। कमाए पनि तपाईँको यो अब कस्तो भने उहाँहरूको भनेको एकदम खतरा क्या, इडी जस्तै अब मान्छेले काटेर टेक लिएर गर्नुपर्ने होइन क्या, क्यारेक्टरमा डुब्ने खालको मान्छेहरू अरे क्या उहाँहरू चाहिँ। अब उहाँहरूसँग मैले भेटेर त्यस्तो त छैन, तर मैले हेरेको र सुनेको अब भेट्ने इच्छा अब पछि म्युजिक भिडियो सिडियो गर्दै गइयो भने भेटिएला भन्ने आशा छ।
भेट्ने इच्छा छ कि छैन? ओके, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ पनि अब स्वर सम्राटै हो, भक्तराज आचार्य, भर्खरै बित्नुभयो, उहाँको लागि एकदम धेरै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन।
भजन शिरोमणि भक्तराज आचार्य, उहाँको गीत गाउनु पर्यो भने कुन गाउनुहुन्छ यहाँले?
भजन, हजुर भजन शिरोमणि, उहाँको गीतहरू धेरै छन्, गाउँछु म अलिअलि उहाँहरूको गीतहरू त होइन।
एउटा गीत सुनौ न।
एकदम उहाँलाई सम्झना गरेर म एउटा गीत गाउँछु ल। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जसको फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you, यति नै, धेरै लामो हुन्छ होइन,
सो उहाँ दिवंगत भइसक्नु भएको छ।
भइसकेको भएको छ एकदम। उहाँ चाहिँ अब
स्वर्गको या यो ब्रह्माण्डको कुनै कुनाबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
एकदमै धेरै सम्झना हजुरले जे होस् उहाँबाट चाहिँ आशीर्वाद दिनुहोला होइन। र अब जहाँ जस्तो हुनुहुन्छ एकदम सुख समृद्धि भएर बस्नुभएको होस्, हजुरको आत्माले शान्ति पाओस्, त्यही भन्न चाहन्छु।
अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ पनि एकदमै नेपालको एकदम राम्रो लिडर गर्न सक्ने मान्छे हुनुहुन्छ रवि लामिछाने आदरणीय दाजु, एकदम धेरै बुद्धिमानी, कति मान्छेलाई उद्धार गर्न पनि भएको थियो कुनै समय हाम्रो न्युज 24बाट। उहाँ पनि राम्रो मान्छे हो।
अहिले उहाँ कहाँ हुनुहुन्छ थाहा छ?
अहिले पछिल्लो समय जेलमा हुनुहुन्थ्यो, अहिले निक्लिनु भएको छ भन्ने सुनेको थिएँ।
छैन, निस्किनु भएको छैन,
ए निस्किनु भएको रहेन रहेछ, त्यो फेरि एकचोटि निक्ले जस्तो सुनेको थिएँ।
निस्किनु भएको छैन।
हजुर एकदम त्यो उहाँ पनि फेरि गाउँले मान्छे पनि हो,
सो उहाँ चाहिँ जेलबाट निस्किनुपर्छ र देशको लिड गर्नुपर्छ भन्नेमा तपाईँको के छ?
गर्नुपर्छ, किनकि यस्तै मान्छेहरूको खाँचो छ क्या। उहाँ हुनुभयो होइन, अनि अब हाम्रो गोपी हमाल पनि राम्रो मान्छे हुनुहुन्छ, यता धरानका मेयर हर्का साम्पाङ, अनि काठमाडौँको मेयर बालेन शाह।
ओके, हजुर। जस्तो उहाँ त एउटा पार्टीको लिडर, राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर हुन्छ।
हजुर हजुर
जुन तिनवटा नाम दिनुभयो, गोपी हमाल, हर्क साम्पाङ र बालेन शाह, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। उहाँहरू चाहिँ एक ठाउँमा मिल्नुपर्छ भन्ने जनमानसको भावना छ।
म पनि त्यही भन्छु, किनकि अब उहाँहरू मिल्नै पर्छ क्या।
हजुर,
चारजना हुनुहुन्छ होइन, चारजनामा आफ्नो आफ्नो स्थान एउटा आफूले आफूले लिएर एकअर्कामा आरिस नभइकन, लोभ नभइकन, जो हामी अगाडि भए पनि हामीले देश बनाउने हो, हामी बन्ने नै होइन भन्ने एउटा मनमा त्यस्तो राखेर उहाँहरू जस्तो व्यक्तित्व एकसाथ हुनुभयो भने हाम्रो देशले धेरै होइन 1 देखि लिएर 2-3 वर्षभित्रमा वर्ल्डको एउटा नमुना चाहिँ नेपाल हो भन्ने चाहिँ वर्ल्डभरि हुन्छ। अहिले जस्तै तपाईँको बुर्किना फासो भन्ने छ, हेर्नु न, एउटा मान्छेले एउटा आर्मीले देशलाई वर्ल्डलाई थर्काएर कस्तो गरिदिएको छ हेर्नु त, एउटा मान्छेले त्यो देशमा यानि कि केही चिजै छैन क्या होइन।
हजुर, हजुर,
अब त्यस्तो त भएको छ भने हाम्रो देश त अब के कुरा गर्न, नेपाल भनेको त नेपाल जतिको संसारमा कुनै ठाउँै छैन हौ भन्ने हो भने, नेपाल जतिको ठाउँै छैन, किनकि नेपालमा हरेक कुरा छ नि हौ, पेट्रोल खानी छ, सुन खानी छ, युरेनियम जस्तो कुराहरू नेपालमा छ भनेपछि
है। भने पछाडि उहाँहरू जस्तो यङ लिडर चाहिँ एक ठाउँ भएर देशको लिड गर्नुपर्छ भन्ने।
उहाँहरू जस्तो लिड गर्नुपर्छ र उहाँ जस्तो मान्छे आउनुभयो भने हाम्रो देशका जति पनि पढी लेखेका भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू अर्काका देशमा गएर दुःख गर्नु पर्दैन।
ओके साधनजी, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
अहिलेको हाम्रो अहिलेको इन्डियाको तपाईँले अरिजित सिंहको फोटो देखाउनु भयो जस्तै उहाँ पनि अहिले नेपालको अरिजित सिंह भनिन्छ, तर त्यो भन्नु चाहिँ गलतै हो। हामी म्युजिकको मान्छेले उहाँ आफ्नै अर्काको नाम दिनु चाहिँ गलत हो होइन। जे होस् नेपालको अहिलेका पछिल्लो समयको लोक प्याटर्नकै गीतहरूमा उहाँ अहिले किङ नै हो, सुजन चापागाई।
उहाँको एउटा गीत तपाईँको स्वरमा सुन्न मन लाग्यो, जुन गाइदिनुहोस् उहाँको गीत।
कुन देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, सम्झेर तिमीलाई।
ओके दाइ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ त एकदम धेरै अब के भन्नु, नेपालको राम्रो खतरा गाएको, जे यस्तै यस्तै गीतहरू दिएर चाहिँ नेपाल आइडलबाट उहाँ पनि आउटै भएको मान्छे हो क्या, तर आज किङ हुनुभएको छ।
हजुर,
एकदम धेरै सम्झना, अझै राम्रो राम्रो गीतहरू सुनाउनु होला, सुन्न हामी रेडी छौँ भन्न चाहन्छु।
अर्को फोटो दाइ, अब हामीसँग केही फोटोहरू मात्रै छन्, अर्को फोटो उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँलाई चिन्छु, नेपाल आइडलको एउटा सहभागिता फाइनलिस्ट नै हो उहाँ पनि।
विनरै हो नि।
ए विनर पो हो त नि, हो त नि, सरी, त्यसको लागि सरी, सज्जा चौलागाई सरी भन्न चाहन्छु, हेर्दै हुनुहुन्छ भने विनर हो नेपालको आइडलको।
हजुर, चौलागाई सिजन 3 को विनर।
राम्रो एउटा छुट्टै प्रकारको भोकल छ क्या उहाँको पनि, डिफ्रेन्ट तरिकाको भोकल छ। जस धेरै धेरै सम्झना भन्न चाहन्छु।
अर्को फोटो दाइ,
साङ्गीतिक जीवनमा अझै धेरै उत्तरोत्तर प्रगतिको।
उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ पनि अब नेपालको एकदम खत्रै सिङ्गर हो नि।
नाम के उहाँको?
उहाँको नाम फत्ते भण्डारी, फत्तेमान राज भण्डारी।
फत्तेमान राज भण्डारी।
उहाँ त एकदम खतरा, उहाँको गीतहरू मलाई धेरै मनपर्छ, सुन्ने गरेको छु।
के भन्न चाहनुहुन्छ? के स्टुडियोबाट उहाँलाई?
उहाँ पनि खसेर जानु भइसक्यो है, अनि एकदमै धेरै उहाँलाई हार्दिक श्रद्धाञ्जली। फेरि पनि धेरै समयमा भए पनि एउटा फटाफटले गर्दाखेरि ठ्याक्क सम्झिने एउटा अवसर दिनुभयो, त्यसको लागि फटाफट न्युजलाई पनि धेरैभन्दा धेरै धन्यवाद। उहाँलाई पनि त्यही अघि मैले भने जस्तो उहाँको आशीर्वाद सधैँभरि रहिराखोस् होइन, उहाँको घाँटीको त्यो चाहिँ हाम्रोमा आएर बस्दियोस् भन्न चाहन्छु।
अर्को फोटो दाइ, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा छैन, तर उहाँको गीत सुनेको छु मैले।
प्रशान्त शिवाकोटी।
प्रशान्त शिवाकोटी नाम पनि मलाई थाहा थियो, तर ठ्याक्कै अलिक थाहा भएन होइन।
हजुर।
अहिले पछिल्लो समयमा पूजा उयो हाम्रो पूर्णा दाईको सारङ्गीमा गीत गाउनुभएको छ। उहाँ पनि एउटा राम्रो सिङ्गर हो। यही त छ हाम्रो नेपालमा अब कस्तो छ भने तपाईँको राम्रो चिजलाई खासै देखिँदैन क्या, भेटिँदैन क्या। अब पावर हुनुपर्छ कि पैसा हुनुपर्छ होइन, जति सक्दो फ्याल्नु पऱ्यो बजारमा। त्यो कारणले गर्दाखेरि अलिकति उहाँ गुपछुप नै हुनुहुन्छ। उहाँको गीत सुनिन्छ तर मान्छे चिनिँदैन। त्यही हो, अब सबैजनाले चिन्नु होला, गायकको नाम पनि थाहा भएर भइदियो भने राम्रो हुन्छ भन्न चाहन्छु।
दाइ अर्को फोटो यहाँलाई ढिलो नगरिकन उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ दुर्गेश थापा, इन्टरटेनमेन्ट भन्छ नि, के इन्टरटेनमेन्ट गर्ने मान्छे हो।
इन्टरटेनमेन्ट।
गायकै चाहिँ उहाँ ठिक्कको गायक हो, जे होस् मान्छेलाई मनोरञ्जन पर्फर्मर हो उहाँ चाहिँ।
ओके, पर्फर्मर
गायक भन्दा पनि उहाँलाई चाहिँ पर्फर्मर नै चिन्छु म, किनकि अब गायक भन्नेको कुरा अर्कै हो। तर जे होस् अहिलेको नेपालको सबै नेपाललाई एकदम सबै मान्छेलाई चकित बनाउने मान्छे उहाँ हो अहिलेको दुर्गेश थापा।
त्यति भन्न चाहनुहुन्छ।
त्यति नै भन्छु मलाई।
अर्को फोटो दाइ, उहाँलाई कसरी चिन्नुहुन्छ?
हाम्रो अहिलेको एकदम खतरै मान्छे उहाँ पनि
नाम के उहाँको?
सुशान्त केसी, सुशान्त केसी अहिलेको पछिल्लो समयमा धेरै राम्रो, निकै राम्रो राम्रो बजारलाई दिइराख्नु भएको छ उहाँले, सबै हामीलाई सुन्ने।
हजुर,
यताले पछिल्लो समय हिन्दी गीत पनि एउटा गर्नुभएको छ, त्यही खोइ कुन पो हो, कुन गीत पो छ होइन,
त्यो चाहिँ मैले पनि ठ्याक्कै अपडेट भएको रहेछ, यहाँले भन्दा थाहा पाएँ।
एउटा पछिल्लो त्यो लचक त्यो कम्मर भन्ने त्यही गीत नेपाली गीतलाई हिन्दी भर्जनमा बनाउनु भएको छ, नेहा कक्करसँग क्या बनाउनु भएको छ अहिले।
ए ए ओके, नाइस।
एकदमै धेरै अझै यस्तै यस्तै गीतहरू धेरै दिनु होइन। अब एकदमै धेरै साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना गर्दछु भनौँ।
दाइ सेकेन्ड लास्ट फोटो यहाँलाई, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ पनि अहिलेसम्म मैले चिनेको थिइनँ, नाम चाहिँ थाहा छैन, सरी होइन त्यसको लागि।
झुमा लिम्बू।
जुमा लिम्बू उहाँ चाहिँ अहिलेको पछिल्लो समय सुजन चापागाईसँगै भाइसँग गाएर गाउनुभएको छ उहाँले, फकाउँछ काफले भन्ने गीत, त्यही गीतबाट चिनेको उहाँलाई मैले, त्योभन्दा अगाडि चिनेको।
के भन्न चाहनुहुन्छ स्टुडियोबाट?
अब उहाँहरू त हामीभन्दा धेरै ठुलै मान्छे हो जस्तो लाग्छ मलाई होइन। अब कतिपय अब स्वर भएर मात्रै पनि हुँदैन, मान्छेको लकले पनि ठुलो कुरा गर्दो रहेछ क्या। पछि चिनिनु भयो, म त के भन्नु र के भन्नु र उहाँ जस्तो मान्छेलाई मैले के भन्नु र।
ओके दाइ, अर्को फोटो यहाँलाई, ल अन्तिम फोटो कसरी चिन्नुहुन्छ?
उहाँ त अहिलेको अब किङ नै हो नि। अब उहाँलाई त अब के भन्नु, उहाँ त अब नेपालको एकदमै धेरै मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको मान्छे उहाँ पनि एकजना। मलाई त्यो गल्ती हजार गीत गाइसकेपछि बाहिर निक्लिसकेपछि यो गीत जति गाउन उहाँ त जति छ त्यति गाउँदा भइहाल्यो नि, किन त्यस्तो साह्रो हरकत गरेको भनेर कराउनु भएको थियो क्या मलाई। अनि उहाँलाई त एकदम धेरै स्वर, उहाँ त दीप श्रेष्ठ भनेको त अहिलेको सबैभन्दा लेजेन्डरी सिङ्गर हो, लेजेन्डरी सिङ्गर हुनुहुन्छ।
ओके दाइ, अब अन्तिममा उहाँको गीत सुनौँ, अन्तिम एउटा गीत
एउटा गीत उहाँको, बितेका कुराले कहीँ चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। Thank you, thank you so much.
स्टुडियोबाट के भन्न चाहनुहुन्छ दाइ उहाँलाई?
मलाई त उहाँको कारणले अझै धेरै म मोटिभेट भएको छु क्या, गीत गाउनुपर्छ मैले। यत्रो वर्ष हेर्नु, अब लगभग 70 क्रस हुनुहुन्छ, अहिले पनि खत्रै गाउनुहुन्छ क्या उहाँ। अब होइन, अब धेरै सम्झना भन्न चाहन्छु, धेरै सम्झना तपाईँहरूको कारणले अहिले आज जहाँ छु उहाँहरूलाई भेटिसकेपछि नै म आज यो फटाफटमा आएर इन्टरभ्यू दिने एउटा लायकको भएको हो नि त। मेरो भोइस युनिभर्सले त्यतिको बनाएको छ। एकदमै धेरै सम्झना, नमस्कार भन्न चाहन्छु उहाँलाई।
सो साजनजी, यतिन्जेलका लागि यहाँका जिज्ञासा लियौँ सेगमेन्टमा धेरै कुराहरू गऱ्यौँ हामीले।
सो मैले सोध्न छुट्याएको र तपाईँले भन्नुपर्ने केही कुराहरू छन्?
त्यस्तो छैन, सबै कुरा हाम्रो भएकै छ होइन। एकदमै धेरै अब राम्रो राम्रो कुरा भयो, कति फोटोहरू देखाउनु भयो, त्यसमा अब मैले कता केही छुटाएँ होला, त्यसको लागि सरी भन्न चाहन्छु होइन। त्यही त हो।
सो यतिन्जेलका लागि फटाफट हेरेर बसिराख्नु हुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब म यो भन्न चाहन्छु सबैजनालाई एकदमै धेरै फेरि पनि नमस्कार है। अब हामी जस्तो एउटा भर्खर उदाउँदै गरेको कला भएको मान्छे होइन, अब सबैजनाले साथ दिनुहोला, सहयोग गर्नुहोला। जस्तै हामीले हालेका भिडियोहरू हुन्छन्, जस्तै अब हाम्रो फटाफटले हाल्छ भिडियो हाल्नुहुन्छ उहाँहरूले होइन, हालिसकेपछि भनेको अब हामी जस्तो एउटा कलाकारलाई चिनाउनुपर्छ क्या उहाँहरूले केही गर्नु पर्दैन, हामीलाई पैसा दिनुपर्छ, बोलाएर गीत गाउन लाउनुपर्छ, ठाउँ दिनुपर्छ भन्ने छैन। हालेको भिडियोहरूलाई चाहिँ सबैजनासँग पुऱ्याइदिनु भयो भने हामी अगाडि बढ्छौँ क्या, त्यस्तो भन्छु म चाहिँ। तपाईँहरूको दर्शकहरूले चाहिँ हामीले जस्तै फटाफटबाट अब आउँछ भिडियो, यस्तो भिडियोहरू चाहिँ सबैसँग आफ्नो आफन्तमा पुऱ्याइदिनु, यो भाइले पनि गाउँदो रहेछ है भन्ने एउटा मान्छेमा चिनाउने एउटा अवसर तपाईँहरूको हातमा छ होइन, त्यो गरिदिनु होला भन्न चाहन्छु।
सो यतिन्जेलका लागि फटाफट न्युजमा आएर हामीलाई साथ दिनुभयो, यसको लागि साजनजी यहाँलाई हार्दिक धन्यवाद।
एकदमै धन्यवाद। म के भन्न चाहन्छु, आज अवसर दिनुभयो फटाफट न्युजले, तपाईँहरूको समक्ष, दर्शकहरूको समक्ष बेलबारीभरि एउटा चिनाउने होइन, देश विदेशमा चिनाउने एउटा अवसर दिनुभएको छ। एकदमै धेरै हृदयबाटै, मनदेखि नै तनदेखि नै नमस्कार भन्न चाहन्छु, thank you पनि भन्न चाहन्छु। त्यही हो।
सो दर्शकबिन, यतिन्जेलका लागि हामीसँग हुनुहुन्थ्यो उदयमान गायक साजन बराइलीज्यू। उहाँका साङ्गीतिक जिज्ञासाहरू हामीले लिएका छौँ, सेगमेन्टमा धेरै गफहरू गरेका छौँ। सो उहाँलाई साङ्गीतिक दुनियाँमा धेरै माथि उडेको देख्न चाहनुहुन्छ भने यहाँहरूले उहाँले भने जस्तै धेरै केही गर्नु पर्दैन, कलाकारको जीवनमा धेरै केही गर्नै पर्दैन, बस कलाले सिर्जना गरेका सृजनाहरूलाई चाहिँ तपाईँहरूले मोटिभेट गरिदिनुहोस्, कमसेकम फेसबुकको दुनियाँ छ, सेयर गरिदिनुहोस् भन्न म पनि विशेष अनुरोध गर्दै सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। The King Show.